ज्योति मगरले सार्वजनिक गरिन् विवादित तीज गीत। गीतभित्र समावेश गरिएको दुई अर्थी शब्द र र्‍यापका कारण विवादित बन्यो ज्योति मगरको नयाँ गीत मकैबारीमा। दर्शकवृन्द, नेपाली लोकसङ्गीत क्षेत्रभित्र सबैभन्दा विवादित तथा चर्चित गायिकाको रूपमा चिनिएकी ज्योति मगरले सार्वजनिक गरेको एउटा गीत विवादमा तानिएको छ। मकैबारी शीर्षक राखेर ज्योति मगरले आफ्नै युट्युब च्यानलमा सार्वजनिक गरेको उक्त गीत सार्वजनिक भएको छोटो समयमै विवादमा तानिएको हो। विशेष गरी गीतभित्र समावेश गरिएका दुई अर्थी शब्द र गीतमा समावेश गरिएको र्‍यापका कारण गीत विवादमा तानिएको हो।
लाग्यो मलाई झिल्केले मकैबारीमा।
मै आउँछु रातो साडीमा, तिमी आउनु बेबी चिल्लो गाडीमा, हानु ला गफ लुकेर झाडीमा।
लाग्यो मलाई झिल्केले मकैबारीमा, दागै बसेछ नि मेरो रातो सारीमा।
लग्यो मलाई झिल्केले मकैबारीमा, दागै बसेछ नि मेरो रातो सारीमा जस्ता शब्दहरू राखेर गीत सार्वजनिक गरिएको छ। जुन शब्द चयन र गीतभित्र राखिएको र्‍याप शैलीका कारण विवादमा तानिएको हो। बेला बखतमा यस्ता विवादास्पद गीतहरू सार्वजनिक गरेर चर्चामा आउने ज्योति मगरले कहिलेकाहीँ दिएका अन्य राजनीतिक अभिव्यक्तिका कारण पनि विवादमा तानिने गरेकी छन्। यद्यपि यसलाई उनले आफ्नो व्यक्तिगत स्वतन्त्रता भएको ठान्दै लोकदोहोरी प्रतिष्ठानले गराएको ध्यानाकर्षणलाई समेत बेवास्ता गर्दै आएकी छन्। तीज जस्तो पवित्र र सांस्कृतिक पर्वको अवसरमा सार्वजनिक गरिने गीतहरूमा मौलिकता, संस्कार र परम्परा झल्किनु पर्नेमा यस्ता प्रकारका दोहोरो अर्थ लाग्ने शब्दहरू प्रयोग गरिनुले पर्वको मर्ममाथि नै प्रहार भएको भन्दै धेरैजसो सर्जक तथा श्रोताहरूले तीव्र असन्तोष व्यक्त गरेका छन्। आधुनिकता र प्रयोगको नाममा र्‍याप र अश्लील सङ्केत बोकेका शब्दहरू मिसाउँदा लोकदोहोरीको मौलिक स्वाद हराउँदै गएको भन्दै सर्जकहरूले आपत्ति जनाएका छन्। यस गीतको बारेमा तपाईँको धारणा के छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला।